Hello everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा यहाँहरूलाई स्वागत छ। आज हामी रायोको साग नयाँ तरिकाबाट बनाउने तरिका सिक्छौँ। यो स्वास्थ्यको लागि एकदमै राम्रो पनि छ। Trekking Explore Nepal. If you want any services regarding tours and travel, please contact us. Kailash Chaur Marg, Lazimpat, Kathmandu, Nepal. रायोको साग बनाउनलाई हामीलाई चाहिन्छ रायोको साग चाहिँ मैले 200 ग्राम जति लिएकी छु। दुईवटा टमाटरलाई मैले यसरी चप गरेकी छु, दुईवटा लसुन, एक पिस चाहिँ हामीले अदुवालाई लिएका छौँ, आधा टेबल स्पुन अथवा आधा चम्चा नुन, आधा चम्चा रातो धुलो खुर्सानी र 2 चम्चा भुटेको तोरीको तेल। र मैले चाहिँ यसरी राम्ररी सफा गरेर सानो सानो पिस गरेर काटेकी छु रायोको सागलाई। र यो टोमेटो प्युरी हो, यो जिन्जर गार्लिक पेस्ट हो। सबैभन्दा पहिले हामीले यसलाई पानी नराखिकन बोइल गर्नुपर्छ। यो बोइल गर्दाखेरि मैले यो टोमेटोको अघिको प्युरी पनि सँगै राखेकी छु र हामीले नुन पनि यसैमा राख्छौँ। यहाँहरूले के कुरा ध्यान दिनुपर्छ भने यसलाई यसरी बोइल गर्दाखेरि हामीले कुनै पनि पानी वा तेल राख्नु हुँदैन। यसलाई यत्तिकै नै हामीले करिब 5 मिनट जति पकाउनुपर्छ। हामीले पकाउँदाखेरि यसको आँच चाहिँ मन्द हुनुपर्छ। यो नेवारी भोजमा हामी अक्सर जस्तो साग जसरी खान्छौँ, यो मैले त्यसरी नै बनाउने कोसिस गरेकी छु। यसलाई आगोको आँच ठुलो भयो भने यो डढ्ने सम्भावना हुन्छ, त्यस्तै भएर मैले मिडियम फ्लेममा नै यसलाई पकाइराखेकी छु। यो लगभग यत्तिको गलिसकेपछि चाहिँ हामीले बिस्तारै यसलाई छोप्ने काम गर्नुपर्छ। करिब 2 मिनट जति मैले यसलाई यसरी लिडमा छोपेर नै पकाएकी छु। त्यसपछि यो यत्तिको भइसकेपछि मैले यसलाई एउटा सफा भाँडामा निकालिराखेकी छु। अब भने यसलाई मैले लसुन अदुवाको पेस्ट र धुलो खुर्सानी, रातो धुलो खुर्सानी राखिराखेकी छु। यहाँहरूले अब यो टाइम दिएर मजाले मिक्स गर्नुपर्ने हुन्छ। अब भने हामीले भुटेको तोरीको तेल राख्दैछौँ 2 चम्चा जति। नेवारी भोजमा यो साग एकदमै प्रख्यात छ। अब भने मैले यसलाई राम्ररी मिक्स गरेकी छु। यसलाई राम्ररी मिक्स गर्नुपर्ने हुन्छ। गोलभेडाले यसको टेस्ट अझै बढी बढाउँछ, तर हामीले काँचो गोलभेडा पनि राख्नु हुँदैन। सागसँगसँगै यसलाई उसिनेको कारण पनि त्यही हो। यसरी हाम्रो रायोको साग वा स्पिनेच करी तयार भइसकेको छ। यदि यहाँहरूलाई यसरी नै नयाँ नयाँ रेसिपीहरू बनाउन मन छ भने मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुहोला। साथै यो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। Thank you so much for watching. Have a nice day.